तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
नमस्कार, म विवश बुढाथोकी। ग्रेटर नेपाल टिभीमा आज हामी प्रस्तुत गर्दैछौँ आफ्नै देश नेपालको बारेमा केही जानकारी। नेपालको आधिकारिक नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। दक्षिण एसियाली भूपरिवेष्टित हिमाली राष्ट्र हो र यसको भौगोलिक अक्षांश 26 डिग्री 22 मिनेटदेखि 30 डिग्री 27 मिनेट उत्तर र 80 डिग्री 4 मिनेटदेखि 88 डिग्री 12 मिनेट पूर्वी दिशान्तरसम्म फैलिएको छ। यसको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। यो क्षेत्रफल पृथ्वीको कुल क्षेत्रफलको 0.03% र एसिया महादेशको 0.3% पर्दछ। लन्डन स्थित ग्रिनविच मिन टाइम भन्दा पूर्वतर्फ रहेकाले गौरीशङ्कर हिमालको नजिक भएर जाने 86 डिग्री 15 मिनेट पूर्वी दिशान्तरलाई आधार मानी नेपालको प्रमाणिक समय 5 घण्टा 45 मिनेट अगाडि मानिएको छ। नेपालको पूर्वी सिमाना मेची नदीदेखि पश्चिमी सिमाना महाकाली नदीसम्मको औसत लम्बाइ 885 किलोमिटर छ। उत्तरदेखि दक्षिणको चौडाइ भने एकनासको छैन। पूर्वी भागभन्दा पश्चिमी भाग केही चौडा छ। त्यस्तै मध्य भाग भने केही खुम्चिएको छ। यसमा अधिकतम चौडाइ 241 किलोमिटर र न्यूनतम चौडाइ 145 किलोमिटर रहेको छ। यसर्थ नेपालको औसत चौडाइ 193 किलोमिटर रहेको छ। नेपालको उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ भने दक्षिण पूर्व र पश्चिममा भारत पर्दछ। नेपालका 80% भन्दा बढी नागरिक हिन्दू धर्म मान्दछन्, जुन विश्वकै सबैभन्दा बढी प्रतिशत हिन्दू धर्मावलम्बी हुने राष्ट्र पनि हो। यसबाहेक बौद्ध, इस्लाम, किराँत आदि धर्म मान्ने मानिसहरू पनि यहाँ बसोबास गर्दछन्। एउटा सानो क्षेत्रको लागि नेपालको भौगोलिक विविधता निकै उल्लेखनीय छ। यहाँ तराईका उष्ण फाँटदेखि चिसा हिमालका श्रृङ्खला अवस्थित छन्। संसारका सबैभन्दा उच्च 14 हिम श्रृङ्खलाहरूमध्ये 8वटा नेपालमा पर्दछन्, जसमध्ये संसारको सर्वोच्च शिखर सगरमाथा नेपाल र चीनको सिमानामा पर्ने पनि एक हो। नेपालको प्रमुख सहर एवं राजधानी काठमाडौँ हो। काठमाडौँ, ललितपुर र भक्तपुर सहरहरूलाई काठमाडौँ उपत्यका भनेर चिनिन्छ। अन्य प्रमुख सहरहरूमा भरतपुर, विराटनगर, भैरवा, वीरगञ्ज, जनकपुर, पोखरा, नेपालगञ्ज, धनगढी र महेन्द्रनगर पर्दछन्। नेपाल शब्दको उत्पत्ति बारेमा ठोस प्रमाण त उपलब्ध छैन, तर एक प्रसिद्ध विश्वास अनुसार मरीचि ऋषि पुत्र ने मुनिले पालन गरेको ठाउँको रूपमा यहाँको नाम नेपाल रहन गएको हो। निरन्तर रूपमा राजा रजौटाहरूको अधीनमा रहेर फुट्ने र जुट्ने लामो तथा सम्पन्न इतिहास बोकेको अहिले नेपाल भनेर चिनिने यो खण्डले विक्रम सम्वत 2046 सालको आन्दोलन पश्चात संवैधानिक राजतन्त्रको नीति अवलम्बन गर्यो। तर यस पश्चात पनि राजसंस्था एक महत्त्वपूर्ण तथा अस्पष्ट परिधि तथा शक्ति भएको संस्थाको रूपमा रहिरह्यो। यो व्यवस्थामा पहिले संसदीय अनिश्चितता तथा सन् 1986 देखि नेकपा माओवादीको जनयुद्धको कारणले राष्ट्रिय अनिश्चितता देखियो। माओवादीहरूले राजनीतिको मूलधारबाट अलग्गिएर भूमिगत रूपमा राजतन्त्र तथा मूलधारका राजनीतिक दलहरूको विरुद्धमा गुरिल्ला युद्ध सञ्चालन गरे, जसको कारण 13,000 भन्दा बढी मानिसहरूको ज्यान जान पुग्यो। यही विद्रोहलाई दमन गर्ने पृष्ठभूमिमा राजाले सन् 2002मा संसदको विघटन गरी निर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गरेर प्रधानमन्त्री मनोनित गर्दै शासन चलाउन थाले। सन् 2005मा उनले एक नासै सङ्कटकालको घोषणा गरेर सबै कार्यकारी शक्ति ग्रहण गरे। सन् 2006को लोकतान्त्रिक आन्दोलन जनआन्दोलन 2 पश्चात राजाले देशको सार्वभौम सत्ता जनतालाई हस्तान्तरण गरे तथा अप्रिल 24, 2006मा भङ्ग भएको संसद पुनर्स्थापित भयो। मई 28, 2006मा आफूले पाएको सार्वभौम सत्ताको उपयोग गर्दै नयाँ प्रतिनिधि सभाले राजाको अधिकारमा कटौती गर्यो तथा नेपाललाई एक धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्यो। अन्तरिम व्यवस्थापिका संसदले पहिले नै घोषणा गरिसकेको सङ्घीय लोकतान्त्रिक गणराज्य संविधान सभाको पहिलो बैठकबाट मई 28, 2008मा आधिकारिक रूपमा कार्यान्वयन भयो। नेपालको भूगोल सानो भए पनि नेपालीहरूको मन ठूलो रहेको छ। हिमालय क्षेत्रमा मानिसहरू बस्न थालेको कम्तीमा पनि 9000 वर्ष भएको कुरा काठमाडौँ उपत्यकामा पाइएका प्राचीन औजारहरूबाट पुष्टि हुन्छ। सम्भवतः भोट बर्मेली मूलका मानिसहरू नेपालमा 2500 वर्ष अगाडि बसोबास गर्दथे।
ईसापूर्व 563 देखि 483 त्यस्तै एक वंश शाक्य वंशका राजकुमार थिए गौतम बुद्ध, जसले आफ्नो राजकाज त्यागी तपस्वीको जीवन अँगाले र उनी बुद्ध बनेर विश्व प्रसिद्ध भए। ईसापूर्वको 250 सम्ममा यो क्षेत्र उत्तर भारतको मौर्य साम्राज्यको प्रभावमा पर्यो र पछि चौथो शताब्दीमा गुप्त साम्राज्यको अधीनस्थ राज्य हुन पुग्यो। यो क्षेत्रमा पाँचौं शताब्दीको उत्तरार्धमा आएर लिच्छवीहरूले राज्य गरे। आठौं शताब्दीको उत्तरार्धमा लिच्छवी वंश अस्त हुन थाल्यो र सन् 879 देखि नेवार युगको उदय भयो। तथापि उनीहरूको नियन्त्रणमा देशको कति विस्तार भएको थियो यकिन छैन। 21औं शताब्दीको उत्तरार्धमा दक्षिण भारतबाट आएका चालुक्य साम्राज्यको प्रभावमा नेपालको दक्षिणी भूभाग पर्यो। चालुक्यहरूको प्रभावमा त्यतिबेला चलिआएको बुद्ध धर्मको साटो राजाहरूले हिन्दू धर्मको समर्थन गर्न थाले र नेपालमा हिन्दू धर्मतर्फको धार्मिक परिवर्तन हुन थाल्यो। 13औं शताब्दीको पूर्वार्धमा संस्कृत शब्द मल्ल थर भएका नाइकीहरूको उदय हुन थाल्यो। सुरुमा उनीहरूको सत्ता उदयमान भयो, तर त्यसपछिका 200 वर्षमा राजाहरूले उनीहरूको शक्ति एकमुष्ट पार्ने काम गरे। चौधौं शताब्दीको उत्तरार्धमा देशमा धेरैजसो भागहरू एकीकृत राज्यको अधीनमा आए, तर यो एकीकरण छोटो समयसम्म मात्र टिक्यो। 1482मा यक्ष मल्लको समयमा आफ्ना छोराहरूलाई अंशबण्डामा काठमाडौँ उपत्यकाका तीन राज्य बाँडेर दिने निर्णयपछि यो राज्य तीन भागमा टुक्रियो: काठमाडौँ, पाटन र भादगाउँ, जसको बीचमा शताब्दीौंसम्म खिचातानी र दुश्मनी रहिरहेको थियो। 1765मा गोर्खाका राजा पृथ्वीनारायण शाहले थोरै मात्र हतियार र सहयोग जुटाई छिमेकी राज्यहरू खास गरी लमजुङ, कास्की र तनहुँको तटस्थता आफ्नो पक्षमा उपयोग गर्न सफल भएपछि देश एकीकरणका निम्ति अघि बढ्यो। धेरै रक्तरञ्जित लडाईँहरू पश्चात उनी 3 वर्षपछि काठमाडौँ उपत्यकालाई विशाल नेपालभित्र एकीकरण गर्ने अभियानमा सफलता प्राप्त गरे। तथापि उनले तत्कालीन राजा जयप्रकाश मल्लले राज्य गरिरहेको काठमाडौँ राज्यलाई जित्दाखेरि कुनै युद्ध गर्नु परेन। वास्तवमा त्यतिबेला इन्द्र जात्रा पर्वमा काठमाडौँ उपत्यकाका सबै जनताहरू जात्रा मनाइरहेका थिए। जब पृथ्वीनारायण शाहले आफ्ना सेनाहरू लिएर खासै कुनै मेहनत बिना उपत्यकालाई कब्जा गरी आफै बसेर जात्रा चलाएर सांस्कृतिक सम्मानको अवधारणा प्रस्तुत गरी, त्यसैगरी नेपाल एकीकरणको सिलसिलामा सम्पूर्ण साना राज्यहरू जितेपछि पूर्वमा पल्लो किराँत लिम्बुवान राज्य पुगे। लिम्बुवान राज्यमा 17 पटकसम्म हमला गरी विक्रम सम्वत 1831 4 महिना 22मा लिम्बुवानको केन्द्रीय राजधानी विजयपुरमा लालमोहरसहित ताम्रपत्रमा लेखी सन्धि भयो। यसले नयाँ नेपालको जन्मको आधारशिला तय गर्यो। तिब्बतसँग हिमाली मार्गको नियन्त्रणको निम्ति भएको विवाद र त्यस पश्चातको युद्धमा चीन तिब्बतको सहायताको लागि आएपछि नेपाल पछि हट्नु पर्यो। नेपालको सीमा नजिकका ससाना राज्यहरूलाई हडपेका कारण सुरु भएको ब्रिटिस इस्ट इन्डिया कम्पनीसँगको दुश्मनीका कारण रक्तरञ्जित एङ्ग्लो नेपाल युद्ध 1814 भयो, जसमा नेपालले हालको सीमा रक्षा गर्न सफल भए पनि महाकाली नदी पश्चिमको आफ्ना क्षेत्रहरू गुमाउनु पर्यो। ती क्षेत्रहरू हालको उत्तराखण्ड राज्य र हालको हिमाचल प्रदेशका धेरै पन्जाबी पहाडी राज्यहरू पर्दछन्। आफ्नो स्वाधीनताका लागि नेपालले इस्ट इन्डिया कम्पनीसँग सुगौली सन्धि गरेर तराईका केही भूभाग र एक तिहाईभन्दा बढी भूभागसहित सिक्किम, दार्जिलिङ गुमाउनु पर्यो। काङ्गडासम्म पुगेका नेपाली र सतलजदेखि टिस्टासम्मको विशाल नेपाल मेची र कालीमा सीमित हुन पुग्यो। तर पनि पछि 1860मा प्रथम राणा प्रधानमन्त्री जङ्गबहादुर राणासँग खुसी भई अङ्ग्रेजले नेपाललाई राप्तीदेखि कर्णालीसम्मको तराई फर्काइदिएका थिए। राजपरिवार बीचको गुटबन्दीका कारण युद्धपछि अस्थायित्व कायम भयो। सन् 1846मा शासन गरिरहेकी रानीको सेनानायक जङ्गबहादुर राणालाई पदच्युत गर्ने षड्यन्त्रको खुलासा हुनाले कोतपर्व घट्न पुग्यो। हतियारधारी सेना र रानीप्रति वफादार भाइ भारदारहरूबीच मारकाट चल्नाले देशका सयौं राजखलक भारदारहरू र रजौटाहरूको हत्या भयो। जङ्गबहादुरले जितेपछि राणा खानदान सुरु गरी र राणा शासन लागू गरे। राजालाई नाममात्रमा सीमित गरियो र प्रधानमन्त्री पदलाई शक्तिशाली र वंशानुगत गरियो। राणाहरू पूर्ण निष्ठाले ब्रिटिसहरूका पक्षमा थिए र ब्रिटिसहरूलाई 1857को सिपाही विद्रोह र पछि दुवै विश्वयुद्धमा सघाएका थिए। सन् 1923मा संयुक्त अधिराज्य र नेपालबीच आधिकारिक रूपमा मित्रताको सम्झौतामा हस्ताक्षर भयो, जसमा नेपालको स्वतन्त्रतालाई संयुक्त अधिराज्यले स्वीकार्यो।
नोभल कोरोना भाइरसबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऔँ र सकिन्छ भने अनावश्यक भिडमा नजाउँ। खोक्दा वा हाच्छिउ गर्दा आफ्नो नाक र मुख ढाकौँ।
ग्रेटर नेपाल टिभीद्वारा जनहितमा जारी सन्देश।